धेरै बोले उत्ताउले मान्छे, नबोले नि भनिदिन्छौ भाउ खान्छे, मालचरे अगाल। मागेर त पाइँदैन माया, सक्छौ भने ओ सक्छौ भने मेरो मन पगाल। तर हुनुहुन्छ त्यस्तो साथीहरू त अब भोइस मन परेपछि फ्रेन्ड रिक्वेस्ट पठाउने त अब सामान्य कुरा नै भयो।
हजुर।
गर्छु एक्सेप्ट चाहिँ, त्यस्तो म्यासेजहरू आउने दुःख दिने त्यस्तो लागे पनि परानै दिन बिर्सेर नि तिम्रो नाम लिँदिन रुमाल किनेको, मुख देख्नै नपरोस् धोका दिनेको। मेरो सुरु छ यो यात्रा चाहिँ, नजानेका नबुझेका धेरै कुराहरू हुन्छन्, त्यसमा चाहिँ नानु यस्तो गर्नुपर्छ यस्तो गर्नु हुँदैन भनेर राम्रो नराम्रो नछुटाइदेऊ मायाको काख, खाम्ला अरू नपुगेको छाक, पास्पोर्ट हरियो फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। मुटु बैना मायाको कितैमा, मन जित्नेले लैजान्छ सितैमा, मालचरे अगला। मायाको कितैमा, मन जित्नेले लैजान्छ सितैमा, मालचरे अगला। मागेर त पाइँदैन माया, सक्छु भने ओ सक्छु भने मेरो मन पगला।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र लेकसाइड टिभी नेपालबाट हामीलाई एकैसाथ तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ पछिल्लो समयको निकै चर्चित गीत पास्पोर्ट हरियो की गायिका आज हामीसँग हुनुहुन्छ। विशेष गरी उहाँलाई अर्घाखाँचीमा रहँदादेखि नै तपाईँले मनमुटुमा राख्नु भएको थियो, उहाँको आवाजलाई धेरैले रुचाउनु भएको थियो, मन पराउनु भएको थियो र त यो स्थानसम्म हुनुहुन्छ। अहिले पहिलो गीत नै उहाँको एकदम सफल बनेको छ। सबैले यति धेरै माया गर्नुभएको छ कि विभिन्न टिकटकदेखि लिएर सबै ठाउँमा बजिराखेको छ, सबैले गुनगुनाइरहनु भएको छ। हो, त्यही गीतकी गायिका सँगसँगै आज पनि फेरि धेरैवटा गीत रेकर्ड गरिसक्नु भएको छ। उहाँलाई गीत आउने क्रम कस्तो छ र के गरिरहनु भएको छ, कहाँ हुनुहुन्छ र त्यो खास गरी पास्पोर्ट हरियोको प्रतिक्रिया के पाउनुभयो, कतिको सन्तुष्ट हुनुहुन्छ, यो विविध विषयमा र उहाँका नयाँ नयाँ कोसेलीहरू पनि आज तपाईँको माझमा पस्किनेछौँ र आज रेकर्ड भएका गीतका केही झलकहरू पनि हामी तपाईँको लागि राख्नेछौँ। प्रतीक्षा गर्नुहोला। आउनुहोस्, सबैभन्दा पहिला अस्मिता बुढाथोकीलाई स्वागत गरौँ। स्वागत छ अस्मिता बहिनी।
हजुर धन्यवाद। सर्वप्रथम त ब्लू स्काई मिडिया र लेकसाइड टिभी मिडिया हेरेर बस्नुभएका सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूमा म अस्मिता बुढाथोकीको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु, हजुर सन्चै हुनुहुन्छ?
हामी पनि ठिक छौँ। काठमाडौँ चाहिँ कहिले आउनुभयो?
म हिजो मात्र आएको काठमाडौँ।
हजुर, अर्घाखाँची घर बुटवलमा बस्नुहुन्छ, धेरैलाई थाहा भइसकेको पनि छ।
हजुर हजुर
गीत रेकर्डकै सिलसिलामा
हजुर, गीत दुई तिनवटा गीतहरू थियो रेकर्डिङ गर्न चाहिँ अफर गर्नुभएको थियो, त्यसकै भोकलकै लागि आएको, हिजो मात्रै आएको। आज चाहिँ दुईवटा गीतहरू रेकर्ड भएको छ, भोलि चाहिँ दुईवटा गीतहरू छ, त्यसपछि चाहिँ बुटवल फर्किन्छु होला।
धेरै कलाकारहरूको कुरा गऱ्यो भने पहिलो गीत विविध कारणले गर्दाखेरि नचलेको होइन, त्यहाँ के नपुगेको के नपुगेको, त्यसैले गर्दाखेरि मार्केट पाएन भन्ने प्रशस्तै भेटिन्छन्। तर तपाईँको पहिलो गीत नै यति सफल बनेको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर सन्तुष्ट त एकदमै छु, एकदमै खुसी छु। पहिला मेरो इन्टरभ्यूहरू गाउँघरमा काम गर्दै गरेको इन्टरभ्यूहरू हेर्नुभयो र पनि मेरो प्रतिभालाई चाहिँ सबैले धेरैजनाले मन पराइदिनु भएको थियो, धेरैजनाको राम्रो कमेन्टहरू पाएको थिएँ। पहिलो गीत रेकर्ड गरेँ, त्यस पश्चात पनि एकदमै नसोचेको माया सपोर्टहरू पाएको छु, दर्शकहरूले एकदमै मन पराइदिनु भयो, माया गरिदिनु भयो, एकदम खुसी छु भन्नुपर्छ। जे होस्।
आज रेकर्ड भएका गीतहरू पनि दर्शकहरूका लागि आउँदैछन् भन्नका लागि जानकारी स्वरूप सुनाउला एकैछिनमा। तर यति बेला भने जो जसले टिकटक गर्नुभयो त्यो गीतलाई मनमा राखेर हेर्नुभयो, विशेष गरी वैदेशिक रोजगारीको लागि विदेश जाने र विदेश आफन्त पठाउने आफन्तहरूको पीडामा समेटिएको गीत थियो पास्पोर्ट हरियो, त्यो छोटो सुनाइदिनुहोस् त्यस पछाडि।
हजुर हस्।
नछुटाइदेऊ मायाको काख, खाम्ला अरू नपुगेको छाक, पास्पोर्ट हरियो कस्तो दिनमा परदेशी मायाको सिरैमा सिन्दुर भरियो। हजुर, थोरै सुनाएँ।
यो गीत चलिसके पछाडि धेरैले मन पराएपछि तपाईँलाई आउने प्रतिक्रियाहरू चाहिँ कस्तो आयो पर्सनल रूपमा?
हजुर, एकदमै मन पराउनु भयो। अस्मिता बहिनी, हजुरको चाहिँ पहिलो गीत रेकर्डिङ भए पनि एकदमै राम्रो छ भोइस हजुरको। हजुरले यो क्षेत्रमा चाहिँ धेरै राम्रो गर्न सक्नुहुन्छ, हाम्रो साथ सपोर्ट छ तपाईँलाई सधैँ, के सहयोग चाहिन्छ भन्नुहोस् भन्नुहुन्छ। यही क्षेत्रको दाईहरू हुनुहुन्छ, अग्रजहरू, कलाकारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यस्तो भन्नुहुन्छ भने अरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जुन त्यही वैदेशिक रोजगारकै सिलसिलामा विदेश हुनुहुन्छ, घरबाट बाहिर हुने समस्याहरू झेल्नु भएको छ, उहाँहरूले पनि एकदमै हामीलाई मन छुने गीतहरू गीत गाउनु भएको रहेछ बहिनी, एकदमै खुसी लाग्यो। हजुरको स्वर एकदम राम्रो छ, हाम्रो साथ सपोर्ट सधैँ छ, सधैँ माया पाउनुहुनेछ, अगाडि बढ्नुहोस् भन्नुहुन्छ। एकदम राम्रो, सोचेभन्दा राम्रो प्रतिक्रियाहरू पाएको छु। उहाँहरूले चाहिँ मलाई जुन सल्लाह सुझाव माया दिनुभएको छ त्यसलाई चाहिँ म मनन गरेर अझै अगाडि बढ्नेछु।
घर परिवार पनि खुसी हुनुहुन्छ यो मानेमा, गीत चल्या छ, छोरीको सपना पुरा हुँदैछ भन्ने कुरामा?
हजुर, खुसी हुनुहुन्छ एकदम। अब मेरो पनि सपना थियो र बाबा मम्मीको, मेरो सबै फ्यामिलीको पनि सपना थियो, त्यो सपना पुरा त भएको छ र पनि मैले अझै गर्न त धेरै बाँकी छ, भर्खर सुरुवात हो। तैपनि पहिलो गीत नै सोचेभन्दा राम्रो सफलता पायो, धेरैजनाले सबैले मन पराइदिनु भयो, माया गरिदिनु भयो, त्यसमा चाहिँ एकदम खुसी छु।
तपाईँलाई गीत गाउने अवसर अथवा अफर चाहिँ अब यो पछिल्लो समय त्यो गीत चलिसके पछाडि जुन मार्केटमा एक खालको माहौल बनायो पास्पोर्ट हरियोले, त्यो गीतकी गायिकालाई राख्नुपर्छ भन्दै बहिनी तपाईँको आवाज हाल्न चाहन्छौँ भनेर फोन सुन त्यो खालको रेस्पोन्स कतिको आयो?
हजुर, एकदमै गर्नुभयो। सुरु सुरुमै गीत बजारमा आएको 5-10 दिनभित्रमा त एकदमै गर्नुभएको थियो। मैले चाहिँ दाइ अथवा दिदीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले 1-1.5 महिनाको लागि चाहिँ म लगत्तै रेडी छैन, हजुरहरूको यस्तो मलाई मेरो स्वर मन पराउनु भयो, मेरो भोइस राख्न चाहनुहुन्छ भने, मेरो आवाज मलाई अवसर दिन चाहनुहुन्छ भने म गर्छु, हजुरहरूको साथ सपोर्ट चाहिन्छ मैले गर्छु, तर 1-1.5 महिनालाई म त्यति रेडी छैन भन्ने पहिला चाहिँ त्यस्तो दिएँ। आजभोलि चाहिँ अब गीत चलेको पनि 1 महिना जति लगभग कटिसक्यो। त्यसपछि अब अरू गीतहरूको अफर गर्नुभयो भने चाहिँ अब चाहिँ गर्दा राम्रै होला भन्ने सोचेर चाहिँ गरेको हो। 3-4वटा गीतहरू छ, आज त्यही 2वटा गीतहरू रेकर्ड भयो, भोलि 2वटा छ। अरू चाहिँ जे होस् अफर गरिरहनु भएको छ धेरैजनाले।
आज गाएको दुईवटा गीत पनि सुनौला, सुरुमा चाहिँ एउटा सुनाइदिनुहोस्, त्यस पछाडि।
हजुर हस्। धेरै बोले उत्ताउले मान्छे नबोले नि भनिदिन्छौ भाउ खान्छे मालचरे बगाल, मागेर त पाइँदैन माया, सक्छौ भने हो सक्छौ भने मेरो मन पगाल बगाल, सक्छौ भने मेरो मन पगाल। यो गीत चाहिँ आज रेकर्ड भएको।
यो पनि गणेश अधिकारीजीले बनाउनु भएको गीत भनेपछि अघिल्लो पास्पोर्ट हरियोको टिमसँगै काम गर्नुभयो गीत कि के हो?
हजुर, गीत चाहिँ गणेश दाइले नै बनाउनु भएको हो।
हजुर।
ल बहिनी मैले यो गीत फेरि बनाउँदैछु, यो गीत राम्रो छ, ल हजुरले गाउनुपर्छ यो गीत भन्नुभयो। अनि यो गीतको एल्बम गर्ने चाहिँ एउटा दाइ हुनुहुन्छ अरे, उहाँ चाहिँ इन्डियामा हुनुहुन्छ अरे अहिले चाहिँ।
ए शब्दलाई चाहिँ गणेश अधिकारीजीले गर्नुभयो।
लय शब्द चाहिँ गीत बनाउनु भएको चाहिँ गणेश दाइले नै बनाउनु भएको, अफर पनि गणेश दाइले नै गर्नुभएको, मलाई यो गीत तिमीले गाउनुपर्छ बहिनी भनेर।
तपाईँको दोस्रो गीतको रूपमा यो मालचरी बगाल नै रेकर्ड भयो होइन?
हजुर, रेकर्ड भयो, तर 2-3वटा गीतहरू रेकर्ड भएको छ। पहिला चाहिँ फर्स्टमा बजारमा कुन आउँछ त्यो चाहिँ मलाई पनि थाहा छैन।
आउँदा चाहिँ कुनमा थाहा छैन, कम्पनीको हातको कुरा भयो र होइन एल्बमकर्ताको हातको कुरा भयो।
हजुर
अनि तपाईँको पढाइ चाहिँ कस्तो चलिरहेछ? बुटवलमा बस्नु भएको छ,
हजुर, राम्रै छ भन्नुपर्छ दाइ। ब्याचलर सेकेन्ड इयर पढ्दैछु अहिले चाहिँ म, बुटवलमै छ, राम्रै छ जे होस्।
पढाइतिर बढी ध्यान जान्छ कि अब त कलाकार भइसके पछाडि गीत सङ्गीततिर बढी ध्यान जान्छ, के भइरहेछ?
त्यो त आफूले टाइम म्यानेज गर्ने कुरा हो। अब पढाइ त अब एकदमै फोकस गर्ने कुरा त पढाइ नै हो। त्यसपछि अब यो क्षेत्रमा लागिसकेपछि गर्नुपर्छ भनेर नै लागेपछि चाहिँ अफरहरू आउँदा चाहिँ गर्नु पऱ्यो, जे होस् गरिरहेकै छु, गर्छु, टाइम म्यानेज गर्नुपर्छ।
त्यही त धेरैले सोध्ने भनेको के भन्दा अस्मिताले अब गीत गाउँछ कि गाउँदैन होइन, गाउन लगाउन इच्छा थियो भन्नेहरू पनि धेरै हुन्छन्। अब आएका अफरहरूलाई तपाईँले एक्सेप्ट गर्नुहुन्छ कि के हुन्छ?
हजुर गर्छु, अब किनकि यही क्षेत्रमै लागेपछि त यही नै हुन्छ विशेष काम चाहिँ। अब अवसरहरू दिनुभएकोलाई चाहिँ म नाइ भन्दैन।
किनकि यस क्षेत्रमा लागेपछि यही गर्छु नै भनेपछि चाहिँ रिजेक्ट गर्ने कुरा चाहिँ हुँदैन।
हुँदैन। अब यो उमेरमा हुनुहुन्छ, तपाईँलाई गीत चलिसके पछाडि हुन त त्योभन्दा पहिला पनि तपाईँ एक खालको परिचित हुनुभएको थियो, चर्चित हुनुभएको थियो, त्यसपछि पनि तपाईँलाई खोजी गरे होलान्। अहिले जस्तो फलोवर्स बढ्ने, तपाईँलाई खोज्ने, फ्रेन्ड रिक्वेस्ट बढी आउने अनि पर्सनल रूपमा पनि म्यासेज गर्ने, मनपर्छ भन्नेहरूको लर्को चाहिँ कस्तो छ?
फ्रेन्ड रिक्वेस्ट चाहिँ गर्नुहुन्छ, अब कोही चाहिँ यही क्षेत्रकै धेरैले गर्नुहुन्छ। अब त्यो अब प्रोफाइलहरू हेरेर भयो यताउता उहाँहरूको चाहिँ फेसबुकमा सबै हेरेर चाहिँ यसो गर्छु। तर हुनुहुन्छ त्यस्तो साथीहरू त अब भोइस मन परेपछि फ्रेन्ड रिक्वेस्ट पठाउने त अब सामान्य कुरा नै भयो।
हजुर,
गर्छु यसो चाहिँ, त्यस्तो म्यासेजहरू आउने दुःख दिने त्यस्तो खासै छैन भनौँ।
मनपर्छ माया गर्छु भन्नेहरूले सताएका त छैनन्?
छैन।
ल ठिक छ, यति बेला अर्को कुन गीत सुनाउनुहुन्छ त्यसो भए?
अहिले चाहिँ आजै रेकर्ड भएको अर्को रुमाल किनेको भन्ने यो गीत पनि हाम्रै टिम भन्नुपर्छ। अब राजन दाईकै एल्बम हो अनि गणेश दाईले नै बनाउनु भएको, गणेश दाई र मेरो नै भोकल छ।
ए हजुर।
यो गीत सुनाउन चाहन्छु। लागे पनि परानै दिन बिर्सेर नि तिम्रो नाम लिँदिन रुमाल किनेको, मुख देख्नै नपरोस् धोका दिनेको। हजुर, यो गीत पनि आज रेकर्ड भयो। हजुर,
अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ जसले तपाईँलाई यति धेरै माया गरेर अगाडि बढाइरहनु भएको छ, हरेक कुराहरूमा साथ र सहयोग, राम्रा राम्रा प्रतिक्रिया दिइरहनु भएको छ, जसले अहिले हेर्दै हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
मैले पहिला नै भनिहालेँ, अब मेरो भगवान् नै दर्शक हो, दर्शककै साथ सपोर्ट मायाले यहाँसम्म आइपुगेँ। त्यसको साथसाथै पनि अब मेरो इन्टरभ्यूहरू लिएर गाउँमा पुग्नुभयो अथवा विद्यालयमा पुग्नुभयो, मेरो प्रतिभालाई अगाडि लैजान पर्छ है, अस्मिताको प्रतिभा यस्तो छ, ठाउँ पाउनुपर्छ भन्ने सोचाइले चाहिँ मेरो इन्टरभ्यूहरू ल्याउनु भयो। ब्लु स्काई मिडिया अनि Lakeside TV media, Nepal update, जुन जुन अब नाम याद नहोला सायद मलाई, उहाँहरू दाईहरूलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ मलाई सुरुमा अवसर दिनुभयो जुन राजन विक दाई, उहाँ चाहिँ मेरो, मैले उहाँसँग नै भन्ने गर्छु, दाई हजुर त मेरो गुरु नै हो, भगवान् नै हो भन्छु। मेरो भगवान् भने पनि गुरु भने पनि दाई भने पनि राजन दाई नै हो। उहाँलाई चाहिँ यो मिडिया मार्फत चाहिँ एकदमै सम्झिएको छु। उहाँ अहिले नेपालमा हुनुहुन्न दाई, बाहिर हुनुहुन्छ, एकदमै सम्झिएको छु भन्न चाहन्छु दाई। र एकदम सम्मान छ उहाँलाई पनि मेरो भन्न चाहन्छु। र गणेश दाईले पनि मलाई अब सुरुमै साथ दिनुभयो, सहकार्य गर्नुभयो मसँगै, उहाँले पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँप्रति पनि एकदमै आभारी छु। र नजानेको कुराहरू, मैले नबुझेको कुराहरू, म सुरु छु, मेरो सुरु छ यो यात्रा चाहिँ, नजानेका नबुझेका धेरै कुराहरू हुन्छन्, त्यसमा चाहिँ नानु यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भनेर राम्रो नराम्रो छुट्याउने चाहिँ सल्लाहहरू दिनुहुन्छ। जे होस् टाइम टाइममा सिकाउने पनि गर्नुहुन्छ। त्यसमा पनि एकदम खुसी छु, दाईहरूले मलाई सपोर्ट दिनुभएको छ, साथ दिनुभएको छ, उहाँहरूले पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा चाहिँ जो जसले मलाई हेरेर बस्नुभएको छ ब्लु स्काई टिभी मार्फत, लेकसाइड टिभी मार्फत, जसले जति पनि दर्शकहरूले हेर्नुभएको छ उहाँहरूलाई चाहिँ अब पनि अब जुन पास्पोर्ट हरियोलाई चाहिँ जति माया गरिदिनु भयो, जति साथ सपोर्ट दिनुभएको छ आजसम्म, आगामी दिनहरूमा अब आउने मेरा गीतहरूलाई पनि त्यत्तिकै माया गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव चाहिँ कमेन्टमा लेख्नु होला, किनकि हजुरलाई राम्रो नराम्रो लागेको कुरा चाहिँ मैले थाहा पाएँ, मैले बुझ्न पाएँ भने चाहिँ आफ्नो गल्तीहरू सुधार्ने मौका पाउनेछु। त्यो मौका चाहिँ दिनुहोला भन्न चाहन्छु।
र जाँदा जाँदै दर्शकहरूको माया स्वरूप एउटा मायाको कोसेली स्वरूप कुनै एउटा पुरानो गीत तपाईँले गाइरहनुहुन्थ्यो जुन गाउँमा रहँदाखेरि, त्यो सुनाउनुहुन्छ अनि हामी छुट्नेछौँ।
मैले अन्तर्वार्तामा चाहिँ लगभग सबै किसिमकै गीत गाउँथेँ, लोकगीत, आधुनिक गीत, पप गीत अनि चलचित्रका गीत, देशभक्ति गीत, प्रायः सबै किसिमका गीत गाउने कोसिस गर्थेँ। आज चाहिँ म फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है यो जिन्दगानीमा, झरीको पछि झुल्केको घाममा निर चढ्यो पहाडको, भर्खर प्रीति बसेको बेला पिर यो जिन्दगानीमा। हस्, thank you.
निकै मिठो गीत सुनाइदिनु भयो। आज जुन गीत रेकर्ड गर्नुभयो र बाँकी जति पनि रेकर्ड गर्नुहुन्छ अथवा यो क्षेत्रमा लागिरहनुहुन्छ, तपाईँको बाँकी यात्रा सफल रहोस्, यही शुभकामना छ। समय दिनुभयो, धेरै धन्यवाद छ।
हस्, thank you. हजुरहरूले पनि मेरो इन्टरभ्यूको लागि चाहिँ हजुरहरू यहाँसम्म आउनुभयो, दुःख कष्ट गर्नुभयो, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र अन्त्यमा चाहिँ लेकसाइड टिभी मिडिया हेरेर बस्नुभएका र ब्लु स्काई टिभी मिडियालाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले चाहिँ अन्त्यमा सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्न चाहन्छु। हस्, thank you.